Good morning. आज चाहिँ म तपाईँहरूलाई यो युएसमा रहेको मेल बक्स सिस्टमको बारेमा भिडियो देखाउँदैछु। कतिपयको चाहिँ घर घरमा आफ्नो छुट्टै नै एउटा बक्स हुन्छ र सबै मेलहरू चाहिँ त्यहाँ नै आउँछ। तर यो चाहिँ एउटा हाउजिङ भएका कारणले गर्दा सबै घरहरूको चाहिँ यो सबै एकै ठाउँमा छ मेल बक्सहरू, र सबै मेल बक्सहरूलाई चाहिँ नम्बर र अल्फाबेटले सेपरेट गरेको छ र एउटा घरको चाहिँ एउटा मेल बक्स हुने गर्दछ र त्यो मेल बक्सको चाबी चाहिँ त्यही घरको मान्छेसँग मात्रै हुन्छ। त्यही भएर यो चाहिँ एकदमै सेक्योर छ। र यो मेल बक्सको काम भनेको चाहिँ जस्तै हाम्रो जुन कुनै पनि डकुमेन्ट्सहरू गभर्मेन्ट साइडबाट अथवा कतैबाट आउनुपर्ने छ, त्यो सबै डकुमेन्ट्सहरू चाहिँ यसमा आउँछ। जस्तै हामीले ड्राइभिङ लाइसेन्स पास गऱ्यौँ, अब हामीलाई लाइसेन्स लिनको लागि अफिसमै गइराख्नु पर्दैन, त्यो यहाँ नै आउँछ। ब्याङ्क अकाउन्ट ओपन गऱ्यौँ, हामीलाई त्यसको डेबिट कार्ड, क्रेडिट कार्डहरू लिन ब्याङ्क गइराख्नु पर्दैन, त्यो सबै यहाँ नै आउँदछ। र आउने मात्रै नभएर यदि हामीलाई कुनै मेलहरू पठाउनु पर्ने छ कतै भने यहाँ आउटगोइङ मेल पनि छ र हामीले आफ्नो मेल चाहिँ यहाँबाट राखेर छोडिदिन सक्छौँ र पोस्टम्यानहरूले चाहिँ आएर यहाँबाट लिएर जानुहुन्छ र जहाँ पुर्याउनु पर्ने हो वहाँ पुर्याइदिनुहुन्छ। र यहाँबाट चाहिँ आफ्नो बक्सको चाबी ओपन गरेर त्यहाँ जे जे डकुमेन्ट्स आएको छ त्यो सबै हेरेर अनि आफूले लिएर जान सकिन्छ। तर कतिपय केसहरूमा चाहिँ धेरै नै प्रमोसनल प्याम्पलेट्सहरू, त्यो अन्नेसेसरी डकुमेन्ट्सहरू पनि आइराखेको हुन्छ र मान्छेहरूलाई चाहिँ त्यसलाई हेर्नुहुन्थ्यो र यहीँ फालिदिने गर्नुहुन्थ्यो, नचाहिने त हो भनेर। तर यहाँ चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ दुईवटा डस्टबिनहरू राखिदिनु भएको छ यसको साइडमा र मान्छेहरूले हेर्नुहुन्छ अनि नचाहिने जस्तो मान्नुभयो भने यहाँ फालिदिनुहुन्छ र जुन चाहिने डकुमेन्ट मात्रै हो त्यो चाहिँ आफूसँग लिएर जानुहुन्छ।